अलराइट गाइज, आज भर्खरै रोयल इनफिल्डले चाहिँ नेपालमा चाहिँ आफ्नो नयाँ सिरिज गोवन क्लासिक 350 लन्च गरिसकेको छ र यो बाइक चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको रोयल इनफिल्डको सोरुम सन अटोमोबाइल्समा चाहिँ एभाइलेबल भइसकेको छ है त। सो यदि तपाईँहरू पनि यो नयाँ क्लासिक होइन गोवन क्लासिक 350 लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम चाहिँ भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो आज चाहिँ म यसको एउटा छोटो टेस्ट राइड लिँदैछु होइन। सो लुक्स वाइज चाहिँ बाइक चाहिँ निकै नै दामी देखेको छ होइन, हेभी मोडिफाई भएर आएको जस्तो छ र स्पेसली तपाईँको यो जुन यो स्पोक will आएको छ नि ट्युबलेस, त्यो चाहिँ निकै दामी लाग्यो कि, प्लस डुअल च्यानल एबिएस भइहाल्यो है। अनि तपाईँको यो रेज अलिक उठेको ह्यान्डल बार जुन चाहिँ तपाईँको एडजस्टेबल रहेको छ, सो दामी है। अनि यो नयाँ कलर पनि देख्न सक्नुहुन्छ, what a beautiful है त। सिट पनि तपाईँको एकदम मोडिफाई भएर आएको छ होइन, 750 एमएमको सिट हाइट छ, दामी छ, कम्फर्टेबल। र पछाडि चाहिँ तपाईँलाई म्यासिभ 130 एमएमको टायर दिएको छ, सब एलइडीको साइड इन्डिकेटर पनि दिएको रहेछ त। सो आउनुहोस् एकचोटि यसको टेस्ट राइड हेर्नु। र यसको प्राइस चाहिँ मात्र तपाईँको चाहिँ 6,02,000 भएको चाहिँ, मैले चाहिँ लगभग 6.5 लाख हुन्छ होला भनेर गेस गरेको थिएँ, तर रोयल इनफिल्डले जे होस् प्राइस चाहिँ त्यस्तो विधि हाई चाहिँ गरेको छैन है त। यसमा तपाईँलाई 5 स्पिड गियर बक्स दिन्छ, side stand cutter feature, central stand सबै आउँछ होइन। अनि तपाईँको 20 वाला सस्पेन्सन भइहाल्यो र सिट चाहिँ तपाईँको निकै नै कम्फर्टेबल स्टाइलिस रहेको छ है। अब तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'5 छ भने तपाईँले यो बाइक चाहिँ मजासँग भेट्न सक्नुहुन्छ है त। र एकचोटि बसेर हेरौँ है। So this is the first time हुनुपर्छ है, मैले चाहिँ कस्तो मजासँग भेटेको छु कि दुइटै खुट्टालाई। र बाइक चाहिँ ओभरअलमा तपाईँको चाहिँ यस्तो सिटिङ पोजिसन हुनेवाला छ। र यो गोवन क्लासिक 350 हो नि त होइन, एकदम गोवा भन्ने बित्तिकै चिल गरेर रिल्याक्स गरेर बस्ने ठाउँ हो। त्यस्तै यो बाइक पनि तपाईँको चाहिँ चिल रिल्याक्समा बस्ने ठाउँ है त। अलराइट, सो धेरै कुरा नगरौँ, एकचोटि राइड गरौँ है। र थम चाहिँ तपाईँको पहिलाभन्दा एकदम बेटर भएको छ, हेर्न सक्नुहुन्छ, एकदम रिफाइन हुन्छ है त। सो 349 सिसीको इन्जिन आउँछ जे सिरिजको है, तपाईँको 22 बिएचपीको पावर, 27 न्युटन मिटरको टर्क आउँछ। र एकचोटि बिस्तारै जाउँ। जे होस् बाइकमा चाहिँ तपाईँले स्लिपर क्लच पनि दिएको छ कि है, सो जसले गर्दा तपाईँको गियर सिफ्टिङ चाहिँ तपाईँको निकै नै स्मुथ हुनेवाला छ। र प्लस यसमा तपाईँको डुअल च्यानल एबिएस पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है त। र यताबाट जाउँ है। सो वाह यार, दामी देखेको छ बाइक चाहिँ यार, र एकदमै कम्फर्टेबल फिल भइरहेछ है मलाई चाहिँ। यहाँ तपाईँले गुगल म्याप पनि हेर्न सक्छ है। यहाँ टाइप सी चार्जिङ पोर्ट पनि दिएर रहेछ, यो सब एडजस्ट गर्न सक्नुहुन्छ है तपाईँको क्लचहरू पनि है। र मिररहरू एकचोटि मिलाऊँ। हो, सिटिङ पोजिसन चाहिँ बबाल कम्फर्ट चाहिँ एकचोटि लन्च गरौँ है त। Oh my goodness, what is this bike यार। सो गियर चाहिँ जाम्मी कि है, 5 गियर आउँछ, कस्तो स्मुथ छ कि यसको गियर सिफ्टिङ यार है। रोयल इनफिल्डको बाइक चाहिँ मलाई I don't know कसरी हो यिनीहरूले यार, 350 सिसीको बाइक पनि यस्तो स्मुथ बनाउँछ यार, सुपर स्मुथ रिफाइन इन्जिन छ कि यसको है। ओ my God, Meteor 350 भन्दा नि यसको चाहिँ कम्फर्टेबल दामी छ यार है। र यो चाहिँ तपाईँको क्रुजर बाइक हो, प्लस हल्का बबर टाइपको कस्टम तपाईँको चाहिँ मोडिफाई गरेको पनि छ। र लङ टुर गर्न, हाइवे टुर गर्न, सिटी राइड गर्न त बाइक चाहिँ बवाल हुन्छ यार। अरे बाफ्रे यार, क्या लुक्स छ यार है। र यो अगाडि यो ह्यान्ड यो फुटपेको अगाडि हुने भएकाले बबाल कम्फर्टेबल लाग्ने यार। बाफ्रे यार, म त सही लाग्यो यार। ओ, यो एकचोटि भगाएर हेरौँ है। यो उठेको ह्यान्डल बार भएर होला नि, ह्यान्डल चाहिँ अलिकति क्विक फिल चाहिँ लागेन क्या, हल्का हल्का डिले भएको छ है। हुन त यसको will base पनि लङ छ नि त, 1400 एमएमको, त्यही भएर होला। Let's go, एकचोटि भगाएर हेरौँ। डुअल च्यानल एबिएस नि आउँछ। क्या लुक छ यार, शानदार लुक छ यार। बाफ्रे यार, 70 80 90 त एकछिनमै पुग्ने यार। अहिले लगभग 100 90 पुग्यो है, 100 पुग्यो, कति पनि भाइब्रेसन छैन यार। क्या रिफाइन इन्जिन छ यार, सेट। हो, ब्रेक पनि ठिकै छ यार। सो रोयल इनफिल्डको चाहिँ यो इन्जिन चाहिँ लास्टै स्मुथ हुन्छ यार है, बबाल के। ह्यान्डल इजीसँग घुमिरहेको छ घुम्न त है, तर कम्पनीले चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ आउनुपर्ने हो कि है। र इको र उ त्यो मोड दिएको छ तपाईँको होइन, इको मोडहरू नि हुन्छ। र ओभरअलमा अहिलेसम्म चाहिँ यो राइडमा चाहिँ कम्फर्टेबल त टप नच छ यार, my goodness, comfort त बबाल यार। साउन्ड पनि मलाई पहिलाभन्दा अलिकति राम्रो हो कि जस्तो लाग्छ यार। ओहो, अनि यो ट्रिपर नेभिगेसन पनि एकदम ब्राइट रहेछ कि, यस्तो घाममा पनि चकिलो देखेको छ है। र कम्फर्टको लागि त यार बब्बाल छ यार। Let's go, first gear. अरे बाफ, हो, स्लिपर क्लच आउने भएर होला नि, क्लच चाहिँ कस्तो स्मुथ के है। आमामामा कस्तो टर्की इन्जिन छ यार, सेट म्यान। यो 80-90तिर ह्यान्डलमा अलिकति भाइब्रेसन आएको छ क्या हल्का यार। अरे बाफ्रे यार, 100 त एकछिनमै पुग्ने यार। 6 गियर दिएको भए मजा आउँथ्यो कि यसो अरे। पछाडिको ब्रेक चाहिँ अलिकति कम कमै लाग्छ, तर तपाईँले अगाडि पछाडिको मिलाएर लाउनुपर्छ है। सो हुन त यो स्पोर्ट्स बाइक होइन साथीहरू होइन, तपाईँको कम्फर्टेबलवाला हो होइन। सो नम्बर 1 कम्फर्टेबल दामी छ, कम्फर्टेबल त कुरै नगरौँ, एकदम मबाल कम्फर्टेबल छ होइन। अनि त्यसपछि तपाईँको गियर सिफ्टिङ पनि एकदम मिठो छ स्लिपर क्लच आउने भएकाले है। र अब यसमा तपाईँको यो गुगल म्याप पनि आउँछ, अलिकति लङ टुर गर्न दामी भयो। अनि प्लस अर्को भनेको यसको एकचोटि घुमाएर हेरौँ है कस्तो रहेछ यसको घुमाउँदा चाहिँ। अरे बाफ्रे क्या इजी घुम्ने यार, अरे निकै आरामसँग घुम्ने यार, टर्निङ रेडियस नि कम रहेछ यार। सो डेफिनेटली सिट राइडरको लागि त यो बाइक चाहिँ एकदम कम्फर्टेबल छ है। अब पिलियनको लागि चाहिँ अलिकति I don't know डाउटै छ कि, किनकि पिलियनको सिट अलिकति सानो हो कि जस्तो फिल आइरहेछ है। इन्जिन चाहिँ एकदम रिफाइन छ यार, यसको लागि त टेन्सनै लिनु पर्दैन कि, रोयल इनफिल्डको इन्जिन हो तपाईँको, एकदम सुपर रिफाइन हुन्छ। तर क्या टर्की इन्जिन छ यार, सेट म्यान टर्की इन्जिन छ यार। एकचोटि यतातिर टर्निङ हेरौँ, भित्र गल्लीतिर कतिको इजी हुन्छ चलाउन। आमा ह्यान्डलिङ त लाग्छै मक्खन यार, सुलुल्लो घुम्ने यार। ऊ ठिक छ यार, ह्यान्डलिङ त दामी छ यार तपाईँको, हेर्नुहोस् दामी यार, एकदम क्विक चाहिँ छैन तर एकदम एकुरेट छ यार, एकदम लिन भएर पनि चलाउन मिल्छ है। हैट आराम लाग्यो मलाई त यार। ल ट्राफिकहरूतिर नि आरामसँग चलाउन सकिन्छ होला यार। क्या थम छ यार यहाँ, डुक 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 गरेको यार। ओ यार। सो अब यदि तपाईँ रोयल इनफिल्डको बाइकमा कम्फर्ट बढी खोज्नुहुन्छ भने चाहिँ मिटियोर भन्दा पनि कम्फर्टेबल बाइक आइसकेको छ हाम्रो गोवन क्लासिक 350 है। र गोवन क्लासिक भनेको गोवा भन्ने बित्तिकै थाहा होला तपाईँको होइन, इन्डियाको एकदम प्रसिद्ध चिल गर्ने ठाउँ हो होइन। त्यस्तै यो गोवन भनेको यो बाइक भनेको नि एकदम चिल गर्ने कि रिल्याक्ससँग राइड गर्ने बाइक हो कि। इन्जिन त सुपर रिफाइन छ यार, क्या इन्जिन छ यार, सेटमा बब्बाल रिफाइन यार, कति पनि भाइब्रेसन छैन कि, हिटिङ इस्यु पनि केही फिल भएको छैन मलाई है। अब हाइवेतिर टुर गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस् होइन, हाइवेमा पनि बबाल हुन्छ यार। विल बेस पनि दामी छ कि, 1400 एमएमको will base छ नि त होइन, जसले गर्दा तपाईँको चाहिँ यो स्टेबिलिटी दामी हुन्छ। र अगाडि 100 सेक्सनको, पछाडि तपाईँलाई 130 सेक्सनको टायर दिएको छ। र प्लस तपाईँलाई पछाडि चाहिँ जम्मा 16 इन्चको रिङ दिन्छ है, अनि अगाडि चाहिँ 19 इन्चको है। र 15 लिटरको फ्युल ट्याङ्क। र माइलेज तपाईँलाई त्यही हो 35 वरपर भनेको छ होइन, अब तपाईँले राम्ररी चलाउनु हो भने 35 त पाउँछ यार। क्या भागेको छ यार बाइक यार। डुअल च्यानल एबिएस आउने भएकाले होला पछाडि मात्र ब्रेकमा चाहिँ नभर पर्नु है, पछाडिको ब्रेक एउटा मात्र हान्नु भने अलिकति कम कम लाग्छ, तर अगाडि पछाडिको मिलाएर हान्नु भने दामी छ है। वाह यार, इम्प्रेसिभ यार, भेरी भेरी इम्प्रेसिभ यार। तर त्यही हो कि यसमा गियर पोजिसन इन्डिकेटर दिए भए चाहिँ मजा आउँथ्यो कि है। गियर पोजिसन इन्डिकेटर चाहिँ दिनु, तर सोरुममा हान्न मिल्छ भन्ने कुरा आइरहेको छ होइन। अब I don't know त्यो कहिले हो। ल साथीहरू, हाम्रो चितवनको भरतपुरमा रहेको सन अटोमोबिल्स रोयल इनफिल्डको सोरुममा आएर चाहिँ यो बाइक चाहिँ तपाईँले अब पर्चेज गर्न सक्नुहुन्छ है। क्या स्मुथ रिफाइन गियर मतलब सिफ्टिङ छ यार, 5 गियर छ गियर आए मजा आउने कि है। र टप स्पिड चाहिँ त्यही 105 110 भनेको छ है। यसको टप स्पिड चाहिँ अलिकति कम कम छ, हुन त यो रिल्याक्स भएर राइड गर्ने बाइक हो। र यार वाह, भाइब्रेसन छैन यार। तपाईँको 80-90 त एकदम नर्मल लाग्ने यार, सायद 80मा यो अलिअलि यो यतातिर भाइब्रेसन आयो कि हल्का फिल हुन्छ, एकदम माइनर छ है, तर त्यस्तो इरिटेट गर्ने होला हल्का के हल्का है, त्यो चाहिँ तपाईँको एकदम नर्मलै भन्छु म है। र हामी चाहिँ यतातिर जाउँ। क्या रिफाइन छ यार, इन्जिन सही छ यार। वा, रोयल इनफिल्डको चाहिँ build quality, resale value, engine refinement, torquey nature, oh my god, तारिफ गरेर थाक्दिनँ कि। सो दुईवटा कुरा चाहिँ मलाई चित्त नबुझेको के भन्दाखेरि एउटा चाहिँ तपाईँको यो गियर पोजिसन इन्डिकेटर र अर्को पछाडिको सिट अलिकति अझै लामो बनाइदिए भयो होइन, पिलियनलाई नि अलिक कम्फर्टेबल हुन्थ्यो कि जस्तो लागिरहेछ, बट it's okay है। लुक्स चाहिँ बवाल छ यार, मान्नै पर्छ यार। स्पेसली यो बाइक चाहिँ मेरो विचारमा चाहिँ अब यो कलेज स्टुडेन्टहरूमा बवाल हिट हुन्छ जस्तो लाग्छ कि क्या यार, मतलब कति पनि थाक्नुहुन्न कि तपाईँ। थम नेचर पनि दामी यहाँ चाहिँ है। ल साथीहरू, फाइनली गोवन क्लासिक 350 नेपालमा आयो यार, एकदम बवाल। प्राइस पनि दामी छ कि, मात्र तपाईँको चाहिँ 6,02,000 होइन। अब सोरुममा तपाईँले 40% डाउन पेमेन्ट गरेर नि बाइक लान सक्नुहुन्छ है। र यार वन्स अगेन यार, मैले चाहिँ सुरुमा यो ह्यान्डल बार हेर्दा चाहिँ होइन अलिकति कस्तो कस्तो होला कि जस्तो लाग्थ्यो, बट एकचोटि राइड गरेपछि चाहिँ मलाई थाहा भयो यार बाइक चाहिँ बवाल छ यार। हेर्दाखेरि जस्तो देखिन्छ नि तपाईँको राइड गर्दा चाहिँ भेरी भेरी कम्फर्टेबल हुनेवाला छ ल बाइक। र यहाँ जाउँ, हाम्रो सोरुम यही हो होइन। ल ल हेर्नुहोस् न, तपाईँको यो सिट हाइट कम हुने भएकाले तपाईँले चाहिँ इजीसँग माथि तल गर्न सक्ने कि होइन, अगाडि पछाडि पनि आरामसँग गर्न सक्ने है। र बाई the way चाहिँ यसमा चाहिँ तपाईँको 197 किलो चाहिँ वेट हुन्छ है हाम्रो बाइकको है। र दामी छ यार, राइड गर्दा मलाई सबभन्दा मन परेको कम्फर्ट दामी छ, सिटको सपोर्ट एकदम राम्रो छ, अनि स्लिपर क्लच आउनु भएकोले गियर सिफ्टिङ चाहिँ एकदम मक्खन छ है। अनि तपाईँको यहाँ टाइप सी चार्जिङ पोर्ट त भइहाल्यो, अनि यसको यो डिजिटल जुन चाहिँ नेभिगेसन छ नि यो चाहिँ एकदम क्लियरसँग देखिने है। र अफकोर्स यार साउन्ड पनि मलाई मिठो मिठो लागिरहेको छ है, र स्टेबिलिटी त बाइकको दामी रहेको छ है त। सो ओभरअलमा साथीहरू यही हो हाम्रो नयाँ लन्च भएको गोवन क्लासिक 350। र कम्फर्टको लागि त मान्नै पर्छ भाइ, कम्फर्ट र यो तपाईँको मोडिफाई आएको छ नि सही हुने भयो कि है। अब साथीहरूले चाहिँ यो अरू बाइकहरू किनेर आफ्टर मार्केट मोडिफाई गर्नु पर्दैन कि। सो नम्बर 1 बिगेस्ट अपडेट भन्नुपर्दा रेज ह्यान्डल बार, त्यसपछि यो स्पोक will आएको छ जुन चाहिँ ट्युबलेस हुने भयो, अनि तपाईँको नयाँ सिट आएको छ, कम सिट हाइट आएको छ, type C charging port, adjustable तपाईँको चाहिँ यो क्लच एन्ड ब्रेक है त। सो यही हो हाम्रो गोवन क्लासिक 350 साथीहरू। सो डेफिनेटली यो बाइक चाहिँ रिकमेन्ड छ होइन। भाइब्रेसनहरू कस्तो खासै छैन, अलिअलि हल्का तपाईँको 80-90तिर जाँदा यता हल्का एकदम माइनर छ भाइब्रेसन आयो जस्तो फिल हुन्छ, but that's a very very acceptable भन्नु है त। सो अलराइट गाइज, यो बाइकको चाहिँ अब बाई गर्ने भए टेस्ट ड्राइभ हुने चाहिँ डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला, रोयल इनफिल्डको सोरुम होइन, यहाँ भरतपुरमा आइसक्यो। So thank you so much for watching, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नु होला। Bye bye.